ज्वजलपा सबैमा। नानी ल ज्वजलपा।
गीतै छैन।
ओहो के छ अनि? बाफ्रे हो। ज्वजलपा सबैलाई। ज्वजलपा। ज्वजलपा ज्वजलपा। धमाधम। धमाधम। ल सबैलाई ज्वजलपा है। खोइ नास्ता खाइसक्यो? ज्वजलपा। हजुर म चन्द्रगढी।
ज्वजलपा भद्रपुर, ज्वजलपा भद्रपुर।
सबैजना भेला भएको छौँ, रमाइलो भइरहेछ। गर्मी एकदम बढी छ आज। हजुर ल म पनि अब खाइदिउँ नास्ता, यसो एक ठाउँमा दिनुहोस् न ल। हजुर हस्, thank you.
Line मिल्यो भने है कडा मिल्नेछन्, मिल्दिन हुँदैन।
हाई हेलो त गर। यसो सरी ल। एक कसै कसैको राम्रो पोच जाँदैछ नानी।
यस दाइ एकदम राम्रो,
सबैको आउने भयो फोटो भिडियो, मेरो आफ्नो चाहिँ नआउने भयो।
सबैको सबैको।
ल त यो यसो यसो होइन होइन, यो यसो यसो देखाइदेऊ मात्रै, यताबाट देखाउ, देखाउ मात्रै, यताबाट आऊ त, पर्ख गाडी आयो, यसरी देखाइदेऊ।
उत्तम उत्तम उत्तमजीलाई, उत्तमजीलाई, ए छोरीलाई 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 भयो नि होइन? ल
एक सेकेन्ड त्यहीँ राख्नु न, सबै खिच्छु म।
सबै सबै म सबै खिच्छु। हामी चाहिँ भद्रपुर, अलिक परबाट ल बसौँ है।
ल अलिक परबाट खिच्नु, ल यता घुमाऊ अब।
ल हाम्रो भद्रपुर नगर, ल भद्रपुर नगरको यता हेरिदिउँ है। ल ल आम
भद्रपुर, हाम्रो भद्रपुर नेवारी समाज गुठी लाखे।
जय लाखे।
जय लाखे।
यहाँ पोच कैद गर्न आएको सकिहालेछ हो। मुसुक्क हाँस्दिनु त सबैजना, मुसुक्क हाँस्दिनु त सबैजना।
सबैजना मुसक्क हाँस्दिउँ त। ज्वजलपा। ट्राभलर रबिन, हजुर। अहिले मसँग भद्रपुर नेवार गुठीका अध्यक्ष नारायण श्रेष्ठज्यू हुनुहुन्छ र यो आजको कार्यक्रम सम्बन्धी उहाँले केही जानकारी गराइदिनुहुन्छ।
हामी यो के छ भने यो झापा जिल्लाको नेवाः खलपुचहरू सबै मिलेर त्यसमध्ये पनि विशेष गरी हामी यहाँ 8वटा नेवाः खलपुचहरू मध्येबाट हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर भद्रपुर नगरपालिकाको लाखे नेवार समाज कल्याण गुठीले पनि यो सामूहिक रूपमा लाखे नृत्य गर्ने भन्ने निर्णय भएको हुँदा एउटा चाडपर्व, एउटा हाम्रो संस्कृति झल्काउने उद्देश्यले हामीले सामूहिक रूपमा बिर्तामोडमा लाखे नृत्य गर्ने भन्ने निर्णयअनुसार यसपालि यो के अरे बिर्तामोडको संयोजकत्वमा हामीले यो प्रथम लाखे जात्रा हामी निकालेका, सामूहिक लाखे जात्रा निकालेका छौँ। र यसै गरी 82 सालमा पनि फेरि पुनः अर्को खलपुचले आयोजना गर्नेछ। यसै गरी हामी 8वटा खलपुचहरूले प्रत्येक वर्ष सालिन्य गर्दै जाँदाखेरिको खण्डमा 8वटा खलपुचहरूले 8वटा क्षेत्रमा जस्तो बाहुनडाँगी भयो, भद्रपुर भयो, बिर्तामोड भयो, दमक भयो, तपाईँको यसै गरेर काँकरबुट्टा भयो, यो 8वटा खलपुचहरूले प्रत्येक साल सामूहिक रूपमा लाखे नृत्य गर्ने अनुरूप आज हामी बिर्तामोडमा लाखे जात्रा गरिरहेका छौँ।
यहाँलाई आजको कार्यक्रम सेड्युल बारेमा केही थाहा छ कि?
आजको सेड्युल भनेको तपाईँको यो बिर्तामोडको पासामुना पुचबाट सुरु गरी भद्रपुरको बिर्तामोडको नगर परिक्रमा छोटो करिब पनि 2-3 किलोमिटरको डिस्टेन्समा वरिपरि घुमेर जात्रा देखाएर चाहिँ अनि हाम्रो फेरि स्टेजको कार्यक्रम इन्द्राणी ब्याङ्कवेटमा हुने कार्यक्रम तय भएको छ।
हजुर, भएको छ।
इन्द्राणी ब्याङ्कवेटको स्टेजमा हामी प्रोग्राम गर्छौँ। त्यहाँ विभिन्न खलपुच ल्याएको तपाईँको विभिन्न झाँकी जुलुसहरू अथवा जात्राहरू, नृत्यहरू प्रदर्शन गरिसकेपछि अनि हामी त्यहाँ स्टेज कार्यक्रम गर्छौँ र हामी ती खानपिन गरिसकेपछि हामी समापन कार्यक्रम त्यहीँ हुने कुरो हाम्रो निर्णय भएको छ।
अनि यो हाम्रो भद्रपुर शाखाबाट नेवार समुदायबाट कति सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ यो कार्यक्रममा?
अब हामी चाहिँ अलिकति अब भद्रपुर ठुलो सङ्ख्या पनि भएको कारणले गर्दा चाहिँ हामीले 60-65 जना जति चाहिँ हामी सहभागी भएका छौँ।
हजुर, ल आजको कार्यक्रम एकदम राम्रोसँग बितोस् हाम्रो यो नेवार समुदायको यो कार्यक्रम यसरी हाम्रो सायद पहिलोचोटि होला होइन, र यो आगामी दिनहरूलाई यसले अझ मार्गदर्शन गरेर अझै विस्तृत तरिकाले चाहिँ यो ठुलो एउटा राम्रो भव्य सभ्य तरिकाले हामीले मनाउने एउटा यो एउटा हाम्रो अनुभव बढ्नेछ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद नारायण सर।
पहिलोचोटि हो यो। हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर, हस्।
भद्रपुर। ज्वजलपा, ज्वजलपा। हजुरको बिर्तामोडै? ज्वजलपा। लाखे। ज्वजलपा।